पित्तिन निष्ठा ततो वीर्णिं कृष्णं च तदनन्तरम्। ए ठाउँ ठाउँमा अन्तर अन्तर ठाउँमाहरूमा गएँ, फरक फरक के पाएँ त भन्दा फल पाएँ, आभास भयो। ततस्नात्वा, तत्पश्चात स्नात्वा भनेको नुहाइसके पछाडि च गण्डक्यम, त्यो गण्डकीमा गएँ। मैले भनेको होइन, अहिले कसले भन्नुभएको छ? सुतजीले 88,000 ऋषिको उपरमा वटवृक्षमा बसेर नैमिषारण्यको क्षेत्रमा बताउँदै हुनुहुन्छ। च गण्डक्यम, गण्डकीमा जानुभयो। तत्पश्चातमा त्यति मात्रै नभएर पुलहाश्रममा व्रजम, गण्डकीमा गइसके पछाडि कालान्तरमा गएर त्रिवेणीमा पनि जानुभयो। हेर्नुहोस् त, त्रिवेणीमा जानुभयो। धेनुमत्याम हम स्नात्वा तत सारस्वती तटे, तत्पश्चात कहाँ जानुभयो त भन्दा गएर अरू नदी घुम्दै घुम्दै जाने बेलामा त्रिवेणी गएँ, कृष्ण गएँ। त्यति मात्रै नभएर गण्डकीमा नुहाइसके पछाडि पुल ऋषिको आश्रममा गएँ। पुलस्त भन्नुभएको छ यहाँ, हेर्नुहोस् त। ततस्नात सारस्वती तटे भनेको सरस्वती नदीको किनारमा भएको त्रिरात्र मोसितो विप्रास ततो गोदावरीम गत, गोदावरीमा गएँ। त्यसै प्रकारले फेरि कृतमाला गएँ। कृतमालम च कावेरी, कावेरीमा पनि गएँ। हामीले बिहान बिहान नुहाउँदा भनिन्छ भनिन्न, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधि पवित्रम कुरु। हे यति धेरै देवता, यति धेरै गङ्गा, मलाई यो पवित्र बनाइदेऊ है भनिन्छ नि। पवित्र हुनको लागि बाहिरी शरीर नुहाएर शुद्ध, नुहाउने बेलामा अर्पण गरेको जल पनि त्यो त्यति तीर्थबाट आएको आभास होस् भनेर, तीर्थबाट आएको आभास होस् भनेर नाम मन्त्रले अर्थात् त्यो स्मरण गरिन्छ। कावेरी गएँ, निर्विन्ध्य ताम्रपर्णिका पनि गएँ, विभिन्न विभिन्न नर्मदा गएँ। त्यसै गरेर गत्वा चर्मण्वती पश्चात सेन्तुबन्धमथागमं ततो नारायणं द्रष्टुं गतोहं बदरी वनम। तत्पश्चात नुहाइ धुवाइ गरिसके पछाडि सेतुबन्ध, त्यति मात्रै नभएर कहाँ रामेश्वरम भन्नुभएको छ, रामेश्वरम गएँ। रामेश्वर गइसके पछाडि जबकनमा नारायण भगवानको नारायणम द्रष्टु, द्रष्टु भनेको देखेर, नारायण भनेको नारायणलाई, भगवान् नारायणलाई जब देखेँ मैले, देखिसकेपछि अति पवित्र भएँ। भगवान् नारायणलाई देखेँ, अति खुसी भएँ, पवित्र भएँ। गतो हम बदरी वनम, जब बदरी वनमा गइसके पछाडि नारायणको दर्शन गरिसके पछाडि बद्रीमा म कहाँ गएँ त भन्दा प्रस्थान हुन पुगेँ, बद्रीमा गएँ, नारायणलाई स्तुति गरेँ, वन्दना गरेँ। भगवान्लाई देखिसके पछाडि कसले वन्दना नगर्नु, जसले पनि गर्छ है। मानिसके पछाडि यद्यपि सबै भगवान् हो, आजसम्म पैतालाले टेकिराखेको छ कोही धुलो बालुवा, त्यसैलाई सिमेन्ट बनाएर चिटिक्क बनाएर शिवलिङ्ग बनाइसकेपछि भोलि ढोगिहालिन्छ। भक्तिले पूजा गरिदेऊ ढुङ्गामा देउता भेटिन्छ, कर्ममा जुटौँ नेपाली गरिबी रेखा मेटिन्छ। आजको हाम्रो पौरखमा भोलिको ऐना देखिन्छ भनेर पढिन्थ्यो नि, अहिले कहाँ गएको नि, कसले बेची खाएको नि थिए हाम्रो पालामा। मैले पनि पढेँ, अहिले छ त त्यो नातिले पढ्छ बा, हेर्नु होला त खै एक कक्षादेखि 10 कक्षा कहाँ गएको नि, कसले बोली खाए। सङ्घर्ष पाखुरी चलाऊ है, कर्ममा जुटौँ नेपाली गरिबी रेखामा हो, कर्म गर गरिबी रेखा मेटे, त्यसरी पढाइन्थ्यो र पो बच्चामा। अनि बाले हलो जोतेका छन्, ओहो हलो जोत्न लाज हुन्न, मैले नि हलो जोत्ने, बिहानभरि भारी बोकेर विद्यालय जाँदा के को लाज, लाजै हुन्थेन। अब सबै विद्यालयभरि सबै कुनै पुस्तकै परिवर्तन गरे कि खै के गरे कुनै है। तत्पश्चात अनि गएर ध्यानमा गएँ धन्यताको साथमा, विभिन्न दर्शन गरिसके पछाडि म सिद्ध क्षेत्र पुगेँ। विभिन्न तीर्थ घुमिसके पछाडि कालान्तरमा गएर धेरै धेरै ध्यान गरेँ। अति ध्यान गरिसके पछाडि ध्यानबाट पुण्य मिल्ने, ध्यानबाट शान्ति मिल्ने, किनकि जब कनमा ध्यानबाट शान्ति मिल्छ भने चाहिँ शान्ति नै तपस्या हो। ल अचम्मैको कुरा, कसरी तपस्या भन्छन्? साधु बनेर हिमालमा गएर हिउँले पुरिएको छ, धमिराले खाइसक्यो, सब शरीर खाइसक्यो, पत्तो छैन, तैपनि ध्यान गरेको छ, त्यो पनि ध्यान रहेछ। तर कलियुगको महान ध्यान भनेको के हो? फलानु ध्यानमा हुनुहुन्छ भनेको के हो त? तपस्याको लागि प्रधान कारक भनेको शान्ति हो। शान्ति तुल्यस्तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णयाः परो व्याधिर्न च धर्मदया पर।
शान्ति जस्तो शान्ति तुल्य तपो नास्ति, शान्ति जस्तो ठुलो तपस्या केही पनि छैन। शान्त बनेर बस्नु, आज मेरो मौन व्रत हो भन्नु। मौन व्रत मुखको मात्र मौन व्रत भएर हुन्न, मनको पनि मौन हुन सक्नु पर्यो। मनले उतातिर यसो भयो कि उसो भयो भनेको छ, मुखले बोल्दैन गरेको छ, फेरि हात यसो त्यो भएन, त्यसलाई व्रत भन्न मिल्यो। त्यो मन पनि स्थिर हुनु पर्यो। आजको दिनभरि मैले के सोच्छु त भन्दा, ल गइयो होला नि त पैसामा, तीर्थ गइएन, जान होला नि त अलिअलि हो। तीर्थ गएपछि ए यहीँ कथा सुनेको, मन्दिर पूजा गरेको, मैले कथा भनेको स्मरण गरियो भने 1 घन्टा जान्छ। तपाईँका तीर्थभरि सम्झनुहोस्। काशी गएँ, काशी जाने बेलामा ओहो मणिकर्णिका कति राम्रो धाम, त्यो घाटमा गएर स्नान गरिसके पछाडि लाइन लागेर 4 घन्टा 5 घन्टासम्म लाइन लागेर गएर विश्वनाथ दर्शन गरियो। दर्शन गरेर आइसके पछाडि बल्ल प्रसाद खाउँ कि भनेर बल्ल दुध र फलफुल खाइयो। दुध र फलफुल खाइसके पछाडि आज त गङ्गा आरती हेर्नुपर्छ भनेर दशाश्वमेध घाट उतातिर गइयो, दर्शन गरियो। ओहो कति राम्रो, धेरै गुरुहरूले आरती गर्ने, कति मग्न। तत्पश्चात यतापछि फेरि कालभैरव आइयो। तत्पश्चात त्यो कुवामा गएर जल खाने भने त्यता गइयो। सबै घुमेर स्मरण गर्नुहोस् त आनन्दले। मुखले बोल्दैन, मनले त्यस्तो स्मरण गर्छ। हो, त्यसलाई भनिन्छ बल्ल शान्ति, मनको व्रत, मनको ध्यान। बाहिरी आँखाले नहेर्ने, भित्री आँखाले हेरेर आनन्दले आफूले आफूलाई पढाउने, बिर्सियो कि भनेर है। जसै गरेर कहिले पढिन्छ, कति बेला पढिन्छ त भन्दा हामीले पढिराखेका हुन्छ। परीक्षा आउन लाग्यो, वार्षिक परीक्षा आउन लाग्यो भने वर्षभरि पढेको त्यो किताब सुरुदेखि अन्तिमसम्म पढिन्छ क्या, त्यो 2 दिनमा पढेर सकिने। त्यति बेला के गरिन्छ त भन्दा यो टाइटल यो छ, यो छ भनेर हेरिन्छ नि। यो परीक्षा आयो भने ठ्याक्क उत्तर दिने बेला सम्झिएला भनेर। हो, त्यसै गरेर आध्यात्मिक ठाउँमा गएको, तीर्थ घुमेको सर सम्झनुहोस्। सम्झिसके पछाडि के हुन्छ? मन पवित्र हुन्छ। मनभित्रै आफू के भइन्छ? खुसी, मनलाई शीतल बनाउन सकिन्छ। फेरि समय कति गयो पतै हुँदैन। हातमा मालामा लिएको छ, फेरि मनले उता ओहो खाना खान ढिला हुन्छ कि, उता अफिस जान ढिला भयो, उता के होला कसो होला, ओहो त्यहाँ गए पनि हुन्थ्यो, भइहाल्यो भयो, आज एक माला मात्र गरौँ भनेको छ, उता सोचेको छ, माला पनि घुमाइराखेको छ औँलाले फेरि, तर अह त्यो चित्त लगाएको एउटा पनि छैन। लाउनु छ, मन विचलित हुन्छ हुन्छ भने चाहिँ त्यो मनलाई के गर्नु त भन्दा आध्यात्मिक तीर्थहरूको स्मरण गर्नु, अनि बल्ल पवित्र भइन्छ है। जय बोलो कृष्णचन्द्र भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। हेरी जब कर्म सत्कर्म गरिसके पछाडि मनैभित्र हरि हुन्छन्, उनै हरिलाई चिन्न सकिन्छ, देख्न सकिन्छ, तिनैबाट ध्यान हुन सक्दछ, ध्यानमा पारङ्गत हुन सकिन्छ। त्यही मनका ईश्वरलाई चिन्नु भने हो कि मनमा ईश्वर छन्, शरीरभित्र ईश्वर छन्। अरे कहाँ ईश्वर छन्? कसले देखाएको छ? च्यातेर हनुमानले जस्तो देखाऊँ भने ज्यान पक्ल कि भइहाल्छ कलियुगको मान्छे, कसले कहाँबाट देखाउने खै? अब मैले कथा भनिराखेको छु, मेरा भित्र यहाँ शरीरमा छातीमा ईश्वर छन् भनेर कहाँ च्यातेर देखाउनु? यो त हाम्रो शरीर मात्र होइन, यो त के हो त भन्दा हिलै हिलो कमल हो, यसमा फुल्नुपर्छ आत्मा, आध्यात्म फुल्नुपर्छ। जसै गरेर त्यो तलाउमा फुल्छ नि, तलाउको हिलै हिलो कमल जति फोहोर मैला हुन्छ अझ मोलमै लगाइन्छ। यता त लाइन्छ लाइन्न कुन्नी, हाम्रो पहाडतिर स्वर्गद्वारीमा बुझे भइहाल्यो नि त, स्वर्गद्वारीमा गाईको मोलै मोल, मोल खाँदैमा साग रोप्ने, डोकाका डोका मोल, त्यही मोलै मोलमा साग रोप्ने, यति ठुला साग फल्ने। मोल जति छ त्यसमा त्यति साग फुलाउन सजिलो। हाम्रो शरीर पनि के हो? मलै मल हो। टाउकोबाट हेर्दै जाने भने एकैछिन बाहिरको यो छालाको यसो कभर कपडा खोलिदिउँ त सबै यहाँ गिदी छ, यहाँ आँसु छ, नुनिलो नुनिलो छ, फेरि यता सिगान छ, यता खकार छ, त्यसै गरी यतापट्टि पेटमा आची छ, मल खकार मूत्र वीर्य सिगान सबै भएको, पिप भएको, सबै भएको, यो त फोहोरै फोहोरको डङ्गुर डल्लो। यसैबाट पनि के हुन्छ? समुद्र मन्थन गर्दा अमृत आयो आएन? हो, यसैबाट पनि के फुल्छ त भन्दा आत्मा फुलाउन सकिन्छ। त्यो आत्मा भनेको के हो त भन्दा हृदयभित्रको हरिलाई स्मरण गर्न सकिन्छ। जय बोलो हरिहर भगवानको।
जय।
हे हरि मनको हरि चिन बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड।
मनको हरि चिन बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड। मनको हरि चिन बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड।
हरि बोल।
हरिहर भगवानको, पुरुषोत्तम भगवानको।
मनको हरि चिन बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड। मनको हरि चिन
बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड।
मनको हरि चिन बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड।
मनको हरि चिन बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड।
नहिँड। मनको हरि चिन बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड।
मनको हरि चिन बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड।
मनको हरि चिन बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड।
मनको हरि चिन बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड।
मनको हरि चिन बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड, नहिँड हरे।
हरि हरि भन्छु मैले कृष्ण भन सबैले हो, कृष्ण भन सबैले।
हरि भन्छु मैले हो कृष्ण भन सबैले, कृष्ण भन सबैले। हरि भन्छु मैले
कृष्ण भन हो सबैले, कृष्ण भन सबैले।
हरि भन्छु मैले कृष्ण भन सबैले, कृष्ण भन सबैले।
हरि भन्छु मैले
कृष्ण भन सबैले, विष्णु भन
रे। हरि भन्छु मैले कृष्ण भन सबैले, कृष्ण भन सबैले।
हरि भन्छु मैले कृष्ण भन सबैले, कृष्ण
भन सबैले।
हरि भन्छु मैले कृष्ण भन सबैले, कृष्ण भन सबैले, सबैले। हरि भन्छु मैले कृष्ण भन सबैले, कृष्ण भन सबैले।
हरि भन्छु
मैले हो कृष्ण भन हो सबैले, कृष्ण भन।
हरि भन्छु मैले कृष्ण भन सबैले, कृष्ण भन सबैले।
हरि भन्छु मैले कृष्ण भन सबैले, कृष्ण भन।
हरि भन्छु मैले कृष्ण भन सबैले, कृष्ण भन सबैले, सबैले। हरे।
यसरी हरि र कृष्ण भनियो भने भगवानले सँगै लानुहुन्छ। कसरी? हे हरि हरि अघि लाउँला, हरि पछि मै जाउँला, हरि पछि मै जाउँला। हरि अघि लाउँला, हरि पछि मै जाउँला, हरि पछि मै जाउँला।
रे हरि अघि लाउला, हरि पछि मै जाउँला, हरि पछि मै जाउँला। हरि अघि लाउला, हरि पछि मै जाउँला, हरि पछि मै जाउँला।
हरि अघि लाउला,
हरि पछि मै जाउँला, हरि पछि मै जाउँला।
हरि अघि लाउला, हरि पछि मै जाउँला, हरि पछि मै जाउँला।
हरि अघि लाउला, हरि पछि मै जाउँला, हरि पछि मै जाउँला।
हरि अघि लाउला, हरि पछि मै जाउँला, हरि पछि मै जाउँला, मै जाउँला। हरि अघि लाउला, हरि पछि मै जाउँला, हरि पछि मै जाउँला।
हरि अघि लाउला, हरि पछि
मै जाउँला, हरि पछि।
रे हरि अघि लाउला, हरि पछि मै जाउँला, हरि पछि मै जाउँला।
हरि अघि लाउला, हरि पछि मै जाउँला, हरि पछि।
रे हरि अघि लाउला, हरि पछि मै जाउँला, मै जाउँला हरे।
जय बोलो हरिहर भगवानको, कृष्णचन्द्र भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। हरि अघि लाउँला, हरि पछि मै जाउँला, हरि पछि मै जाउँला। भगवान्लाई अघि लगाउँदै जाँदा कति आनन्द होला जिन्दगी। बाले आमाले आमा अगाडि अगाडि हिँड्ने, बा पछि पछि, बा आमा सँगसँगै हिँड्न पाइयो भने, हातमा यो चोरौलोमा समातेरै सँगै सँगै हिँड्न पाइयो भने कति आनन्द। त्यो बाबु नानी हिँड्न नसके पनि ताते ताते गर्ने बच्चा पनि, बामे सर्ने बच्चा बाबा आमासँग यसो हातको सहारामा हिँड्ने प्रयत्न गर्छ कि गर्दैन? हो, हामीलाई अप्ठ्यारो भयो भने भगवान्ले त्यस्तै गरेर समाउनुहुन्छ है। अब कोही अज्ञानीले अर्धज्ञानीले भन्न सक्छ, फेरि भगवान्ले कहाँबाट समाउने, खै न मेरो बाउको हात समाते कसले देख्यो र भन्छ। आभास हुने हो क्या आभास? ए म त सुखी छु हजुर, चलिराखेको छ, आनन्दै छ क्या अरे, खाना लाउन पुगेकै छ, धेरै भएकाले पनि खै कसले लिएर गएर, खै हाम्रो बाले त्यत्रो कमाए खै केही लगेर गएनन् क्यारे कुनी, के नै रहेछ र संसार, यति नै रहेछ, चलिराखेकै छ, एउटा गाई पालिया छ, गाईले दुध खान दिएकै छ, चलेकै छ हजुर भन्न सकियो नि त, सक्यो सकिएन? हो, त्यस कारणले आफूले आफैलाई शान्ति दिन सक्यो भने, शान्ति आभास गर्न सक्यो भने त्यही नै मुक्तिको आभास हो क्या। अब मरिसकेपछि कहाँ गइन्छ कहाँ गइन्छ कसले देख्यो खै? जिउँदै स्वर्ग आभास हुनुपर्छ, त्यो भनेको शान्ति आभास हो। जब तपाईँमा शान्तिको आभास भयो र सन्तुष्टिको भाव भयो भने त्यसलाई सम्झनुहोस्, तपाईँ स्वर्गीय आभासमा हुनुहुन्छ। स्वर्गमा गएपछि नि यस्तै गरेर बस्ने हो भन्ने बुझ्नुहुन्छ है। हो, राम्री पत्नी भइन्, राम्री श्रीमती भइन्, कुरो बुझ्ने भए भगवान् मलाई जुनी जुनी जति जुनीमा हुनुहुन्छ यस्तै श्रीमती परोस्, यस्तो देउता जस्तो छोरो छ यस्तै छोरो परोस्, यो यस्तै गाई छ जुनी जुनी बाँचिराखोस्, यो मेरो कालु गाई सधैँभरि बाँचिराखोस्, यो मेरा बगैँचाका फुल कहिले नमरुन् भन्ने हुन्छ हुँदैन? हो, त्यही हो स्वर्गावास। स्वर्गमा गए पनि हुन्छ है फेरि यो आश। स्वर्गमा गइसकेपछि फेरि ओहो केही नहुने भन्ने होइन, त्यहाँ गए पनि भोक लाग्छ फेरि। स्वर्ग भनेको के हो? स्वर्ग भनेको फिल्म हेर जस्तो है, एउटा टिकट तिरेर गइयो, 3 घन्टाको लागि गइयो, त्यही पनि के हुन्छ, हातमा पैसा छ भने के हुन्छ, बिचैमा चाउचाउ बिस्कुट पपकर्न पपकर्न भन्ने आउँछ, आउँछ आउँदैन? अलिअलि पैसा भएकाले किन्छ खान्छ, छैन भने लुपुर्को बस्छ, नाइ त्यति मलाई मन पर्दैन भन्छ। छैन भने अर्काले खान्छ, हेरिरहनु पर्छ, ओहो भए त मैले नि खान्थेँ भनेर थुक्नेले बस्नु पऱ्यो परेन? हो, यही हो यहाँ गरेको त धन दान होस्, ध्यान होस्, कर्म होस्, त्याग होस्, जे होस् जस होस्, त्यो भनेको उहाँको धन बढाउँदै जाने। ओहो फलानु ठाउँमा दान गरेका थिएँ भन्दा लौ त नि लौ तिमीले यो खान्छौ भन्छ, अझ के भन्छ अलि धेरै पैसा भइसके पछाडि लौ 15 रुपियाँ भनिसकेपछि 10 रुपियाँ फुट गर्छ नि, लौ त भइगयो एउटा चक्लेट ल्याऊ भइ त गयो, छोडिदिन्छ पैसा धेरै भएकोले। त्यसो गरिराखेको छ, आफ्नो त्यहीँ 2 रुपियाँ भए चक्लेट कति खान्थेँ भनेर कुरेर बस्नुपर्छ। हो, यही हो। त्यो भएको हुनाले फुट्ने छँदै कृति राख्नु, सत्कर्म गर्नु, उमेर छँदै। त्यसै गरेर कसले त भन्दा सुतजीले भन्नुहुन्छ, विभिन्न क्षेत्रहरूमा हुँदै हुँदै घुम्दै घुम्दै गएँ। त्यसै गरेर घुम्दै फिर्दै जबकनमा कुरुक्षेत्र आइपुगेँ, विभिन्न हस्तिनापुर पुग्दो भएँ। कालान्तरमा गएर राजा परीक्षित राज्य त्यागेर ऋषिहरूका साथमा आएर अनन्त अत्यन्तै पुण्यदायी गङ्गाको किनारमा जानुभएको भन्ने मैले सुन्न पुगेँ। राज्य नै त्यागेर फलानु किन आयो? कसलाई मन हुने राज्य त्याग्न? एउटा छोरछोरी त्याग्न त मान्छेलाई धो हुन्छ खै, होइन भने बुढेसकालमा त आनन्दले बस्ने हो नि त। बुढेसकालमा के को दुःख गर्नु? कमाएको धन छोरोले कमायो भने, कमाउने भयो भने यो छोरा तैँले आफैले कमाएर चल, म बाँचुन्जेल कि त मलाई पुर्याउन सक, म जहाँ बस्छु त्यही ठाउँमा बस्छु, एक्लै आनन्दले बस्छु, मलाई खानाको बाह्य अवरोध कहिले नहोस्, लाउनको अवरोध नहोस्, म घुम्न पाऊँ। अब पैसामा तिमीहरूलाई यसो कमाइदिने भन्दैमा यहाँ यहाँ पुगेँ, अहिले तिमीले कमाउने भइहाल्यौ नि त। त्यो भएको हुनाले मलाई परिपूर्ण अर्थात् तिमीले पुण्य दिलाऊ बाबु भन्नु छोराछोरीलाई, आनन्दले रमाउनु है। त्यसो भइसके पछाडि यो राजा परीक्षितले राज्य त्यागेर किन आएछन् भगवान्? राज्य त्याग्न कसलाई मन हुने? एउटा राज्य छोड्न पर्यो नि, कुन्ने को कसका घरमा आगो लाग्यो, पैसा भेट्यो, के के भन्छ नि देशका नेताहरू को को हुन् खै राम जाने, अब हामीलाई त थाहा छैन, त्यो राजनीति नजान्ने हामी, जसले जे गरे गरोस्। तर त्यो राज्य त्याग्न कति गाह्रो हुनु।
एउटा घर त्याग्न सहिलो छैन भने राज्य त्याग्न कति गाह्रो। राज्य भने त ब्रह्माण्ड सबै त्यो भएभरिको राज्यको राजा, राजा नै राज्य त्यागेर आएछन् अरे भन्ने सुने मैले। तत्पश्चात के गरेँ त भन्दा के गरेँ यहाँ भन्नुहुन्छ, तत्र सिद्धं समाजग्मुर योगिनः सिद्धभूषण देवरसयश्च तत्रैव निराहारश्च केचनः। के गरेँ त्यहाँ सिद्ध नै भूषण भएका धेरै सिद्ध योगीहरू आउनुभएको थियो। त्यति मात्र नभएर देवर्षि सिद्धगण देवैश्वर्यश्च ऐश्वर्य कमाएका देवताहरू तत्रैश्च निराहारश्च केचन सबै आउनुभएको थियो। तिनीमध्ये कति त के थिए त भन्दा निराहार थिए, आहारै नगर्ने निराहार। अब तपाईँलाई भन्दा अचम्म लाग्छ, निराहार भनेको के हो त भन्दा केही पनि मात्रै वायुपान गर्ने क्या, हावा खाएर है, सास फेरेर बाँच्ने निराहार, जल खाएर बाँच्ने जलाहार, सागपात खाएर बाँच्ने बल्ल शाकाहारी। अर्थात् अन्न पनि अहिले त शाकाहारी भन्दा बित्तिकै अन्न पनि खाने सागपात खानेलाई शाकाहारी भन्छन्, साग मात्र खाने शाकाहारी है, अन्न खानेलाई त्यो त अन्न खाएको भइहाल्यो नि त। त्यसै गरेर सबै ध्यान गरेर बसेका सबै ऋषिगणहरू आउनुभएको, सबै के थिए त भन्दा धेरै धेरै ज्ञानी थिए। कतिले जल मात्रै आहार गरेका छन्, कसैले वायु आहार गरेर बसेका छन्। विश्वामित्र पराशर प्रभुतयो व्रतम उपर्णासन। विश्वामित्र पराशर जस्ता ऋषिहरू व्रत गरेका थिए। पर्ण भनेको पात्र, अम्बु भनेको जल, व्रताम्बु पर्ण भनेको जल र पात खाएर कहिले जाबुनाका पात खाएको छन्, कहिले पिपलका पात खाएका छन्, केही भेटेन लौ यही त नि खाउँ है, नभए त कसले खान्थ्यो, हामीले पनि त्यही खाएर बाँच्न परिहाल्यो नि त। यहाँ त टनाटन खिर खाए पनि भयो, घिउै घिउ खाए पनि भयो, पनिर खाए पनि भयो, जे जे खान मन लाग्यो त्यही खान पाइएको छ र पो त। होइन भने त्यही जामुनाका पात खाएर है मिठै हुन्थ्यो नि त। कुनै के सुनगाउली कि के भन्छ नि, दालचिनी भन्यो के भन्यो, पछाडि त्यो खायो अर्को स्वाद पाउनलाई, अर्को के खायो फलेका किमो खायो, हो यसै खाएर चल्थे। त्यसै गरेर ऋषिहरू बसेका, ऋषिहरूको साथमा म पनि आनन्दको साथमा यसो देख्न पुगेँ। त्यतिकै बेलामा सबै महामुनिहरू, भगवान स्वरूप महामुनिहरूलाई मैले देख्न पुगेँ भन्नुहुन्छ। कसले त भन्दा सुतजीले शौनकादि ऋषिहरूको उपरमा नैमिषारण्य नाम गरेको क्षेत्रमा। अब शौनकादि ऋषिहरूले के भनेका छन् त भन्दा हामीलाई मुक्ति दिने गाथा सुनाउनुहोस् भन्दा मैले बताउँदैछु सुन्नुहोस्। पहिलेको म यो यो ठाउँमा गएँ, अब मैले कसलाई भेट्छु र के ज्ञान पाउँछु त्यो तपाईँलाई बताउँछु भनेर। व्यासपुत्र महातेजा सुखदेव प्रतापवान। व्यासका छोरा को थिए त भन्दा व्यासपुत्र महातेजा अत्यन्तै तेजस्वी, बडा प्रतापवान भनेको बडा पराक्रमी, अत्यन्तै प्रतापशाली को थिए? सुखदेव। व्यासपुत्र महातेजा सुखदेव प्रतापवान श्रीकृष्ण चरणम भोजे मनसो धारणम ददत। श्रीकृष्ण चरणारविन्दमा मन लगाउने अत्यन्तै ध्यानका। त्यत्तिकै सुखदेव टुप्लुक्क के गर्नुभयो त भन्दा त्यहाँ आइपुग्नुभयो। सबैलाई पिर पर्ने बेलामा जसै गरेर राजा परीक्षित पनि आएका थिए, धेरै ऋषिगणहरू पनि त्यहीँ थिए। सिद्ध क्षेत्रमा आएर हिँड्दै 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 टुकुर टुकुर को आउनुभयो? सुखदेवजी आउनुभयो। मैले देखेँ भन्नुहुन्छ। कसले? सुतजीले। त्यहीँ जानुभएको। सुतजी पनि घुम्दै फिर्दै जाने बेलामा साधुजन जसले जसलाई जहाँ खोज्यो त्यहीँ भेटिन्छ, भेटिन्छ भेटिन्न हो, जुन ठाउँमा जे खोज्यो त्यही भेटिन्छ, मात्र चिन्न सक्न पर्यो, चिन्यो भने भेटिन्छ। यही ठाउँमा आध्यात्म भेटियो, अब मैले खोजेर भेटाएँ त नि, भेटाएँ नि त है। यहाँ आध्यात्म छ, यो ठाउँमा कथा सुनाउँदा कोही पनि आएनन् भने रुखलाई भए पनि सुनाउनु पर्छ, यो ठाउँको माटोलाई ढुङ्गोलाई भए पनि सुनाउनु पर्छ। अठोट राखियो नि त, ए आज यति आइयो, भोलि कति होला, पर्सि कति होला, हेर्दै जानु होला। यो महिना बित्ने बेलामा यहाँ मान्छे अटेछन् त, दिउँसैमा कथा सुन्न मान्छे अट्दैनन्। कथाको प्रभाव हुनुपर्छ र आत्मशक्ति भित्रैबाट खुल्नु पर्दछ। सत्कर्मको प्रभावले के हुने हो त भन्दा मुक्तिको मार्गमा जाने हो। तत्पश्चातमा के गर्नुभयो? सबै आउनुभएको थियो, महामुनि मुनय मुनिहरू सबै आउनुभएको। स्त्रियो मूढाश्च बालास्ते तम दृष्ट्वा दूरतः स्थिता पश्चाताप समायुक्ता सुखम नत्वा गृहं ययो। जब कनमा सुखदेवजी आउनुभयो, योगीराजहरू शङ्खको आकारको घाँटी बनाएका, अति ठाडो ठाडो घाँटी लाउँदै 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 गर्दा हेरिरहेका, श्रृङ्गारहरूले घेरिएका ठुला ठुला त्यति मात्रै नभएर कोही स्त्रीहरू सबैले घेरिएका, सबै परिपूर्णका भएको बेलामा घुस्रेको धुस्रे फुस्रे महामुनि यत्तिको बेलामा सानो सानो बटुक जस्तो छ यो बालक बाबुको होला भन्दा ठुला ठुला ऋषिगणहरू साधकजनहरू हेर्ने बेलामा महाविद्वान जस्ता देखिन्छन्। तिनी पनि के परे त भन्दा न्युरी मन्टेन यसो घोप्टो पर्न थाले, हात जोडेर जराक जुरुक उठेर के भन्छन्, साना बालक जस्ता शुकदेवलाई के गर्न थाले, टाढैबाट नमस्कार गर्न थाले। नत्वा गुरुन, गुरुलाई नमस्कार गर्न थाले। आहा गुरु हजुरलाई कोटी कोटी नमन। त्यो सानो बाबु भए तापनि मान्छे के हुन्छ त भन्दा ज्ञानले पारङ्गत हुन सक्दछ। सानो उमेरमा पनि ठुलो ज्ञान हुन सक्दछ। त्यही ज्ञान हामीमा नहुन सक्दछ। जोसँग जे ज्ञान छ त्यही ज्ञानले परिपूर्ण हुने हो। ज्ञानलाई के गर्नुभयो त भन्दा अहिले पूजा गर्नुभयो। अहिले बाहरू बस्नु भएको छ, बाहरूलाई मैले ढोग्नुपर्छ है होइन हो। त्यो भएको हुनाले पूजनीयलाई ढोग्नुपर्ने हुन्छ। तर यहाँ ज्ञानको हिसाबले व्यास आसनको हिसाबले गर्दा कोही पूजित हुन्छ है। श्रोता वक्ता एउटा श्रोता बन्नु पर्यो, सबै श्रोता बनेर एउटा वक्ता, अर्थात् सबै श्रोता बन्नु पर्यो, एउटा वक्ता बन्नु पर्यो। सबै वक्ता बन्यो भने त श्रोताले सुन्न पाउँदैन, एउटा मात्र किन नहोस्। ततपश्चात आसनम कल्पयान चक्रो शुक्रायन्नतमोत्तमम् आसेदुर्मुनयोम्भोज कणिकायच्छदाइव। त्यसै गरेर कमलको केसरलाई कमल फुलहरूका पत्रले घेरे चाहिँ शुकदेवका वरिपरि झुमरुम्म भए सबै। ठुलो गुरु आइसके पछाडि झुमरुम्म हुन्छन्। जसै गरेर एउटा गाई बाख्राका पाठाहरू आमा आइसके पछाडि दुध खान पाउँछु भनेर छुनुमुनु छुनुमुनु गर्दै जान्छन्। त्यसै गरेर सबै ऋषिगणहरू शुकदेवको वरिपरि आएर आहा वरिपरि कमलका फुलले घेरेको, कमलका फुलका पत्रहरूले जसै गरेर घेरिन्छ बिचको मूल, त्यसै गरेर वरिपरि पत्रले घेरिए जस्तै शुकदेव घेरिनुभयो। तत्पश्चात तत्रोपविष्टो भगवान् महामुनि व्यासात्मजो ज्ञान महाधिचन्द्रमां पूजां ददत् ब्रह्मणकल्पितां तदा रराज तारामृत चन्द्रमा इव। आहा कति राम्रो सुन्दर भएको हेर्नुहोस् त। शुकदेवजी जब त्यहाँ उपस्थित हुनुभएको थियो आनन्दताको साथमा, जसै गरेर कसरी भन्नुभयो हेर्नु त, रराज तारा वृत चन्द्रमा इव, तारावृत ताराहरूको गणमा, ताराहरूको गणमा बिचमा चन्द्रमा कति राम्रो झलझल झल्किराखेको देखिन्छ। त्यसै गरेर झलझल आकार हुनुभएको थियो। को त भन्दा शुकदेवजी अति सुन्दर देखिनुभयो, झल्किएको ज्ञानले पारङ्गत भएका त्यति ज्ञानी शुकदेवजी देखिनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो कृष्णचन्द्र भगवानको।